Hello guys, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाली युवा टोलीले सन् 2022 मा हुने अन्डर 19 क्रिकेट विश्वकपमा पार्टिसिपेट हुनको लागि नेपाली अन्डर 19 टोलीले कुन कुन राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ र नेपालले कुन कुन प्रतियोगिताहरू खेल्नुपर्नेछ त्यसको बारेमा सम्पूर्ण जानकारीहरू बताउनेछु। सो भिडियोलाई सुरुमा लाइक गरी अन्तिमसम्म हेरिदिनुहोला र यदि तपाईहरु मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हामी 33K सब्स्क्राइबरको एकदमै नजिकै रहेका छौँ। सो प्लिज 33K subscriber complete गर्नको लागि मद्दत गरिदिनु होला। भिडियोको टपिकमा जानुभन्दा अगाडि big shout out to Vivek Rai, Ujjwal Pathak, Shyam Magar Ale, Promise channel, Yogen Anglimbu for commenting on my videos. So अब कुरा गरौँ भिडियोको मेन टपिकको बारेमा। अन्डर 19 क्रिकेट विश्वकप सन् 2022 मा वेस्ट इन्डिजमा हुनेछ। 50 ओभरको फर्मेटमा खेलिने यस विश्वकपमा 16 राष्ट्रहरू पार्टिसिपेट हुनेछन्। सन् 2020 मा भएको अन्डर 19 विश्वकपको टप 11 राष्ट्रहरूलाई सन् 2022 को विश्वकपमा सोझै स्थान दिएको छ, जसमा Afghanistan, Australia, Bangladesh, England, India, New Zealand, Pakistan, South Africa, Sri Lanka, West Indies र जिम्बाब्वे रहेका छन्। अब बाँकी रहेको 5वटा राष्ट्रहरू भने क्षेत्रीय छनौट खेलेर आउनेछन्। एसिया छनौट, अमेरिका छनौट, EAP छनौट, अफ्रिका छनौट, युरोप छनौट गरी जम्मा 5वटा क्षेत्रीय छनौट प्रतियोगिता हुनेछ। यस क्षेत्रीय छनौटको लागि जम्मा 5वटा क्षेत्रबाट 34वटा राष्ट्रहरूले आफ्नो क्षेत्रबाट क्षेत्रीय छनौट खेल खेल्नेछन्। एसिया र अफ्रिकामा धेरै राष्ट्रहरू क्षेत्रीय छनौट खेल्न पार्टिसिपेट हुने भएकाले यस क्षेत्रमा दुईवटा क्वालिफायर प्रतियोगिता हुनेछ। एसियामा एसिया डिभिजन 2 क्वालिफायर र एसिया क्वालिफायर हुनेछ र त्यसै गरी अफ्रिकामा पनि अफ्रिका डिभिजन 2 क्वालिफायर र अफ्रिका क्वालिफायर हुनेछ। नेपालसँगै मलेसिया, UAE, कुवेतलाई सोझै एसिया क्वालिफायरमा एन्ट्री दिएको छ। एसिया छनौट खेल्न आउने बाँकी दुई टिम भने एसिया डिभिजन 2 क्वालिफायरको विजेता र उपविजेता टिम रहनेछन्। एसिया डिभिजन 2 क्वालिफायरमा Bhutan, Hong Kong, Oman, Qatar, Saudi Arabia, Singapore र थाइल्यान्ड बीचको प्रतिस्पर्धा रहनेछ। तर प्राप्त जानकारी अनुसार आइसिसीले यस एसिया डिभिजन 2 प्रतियोगितालाई रद्द गरेको छ र सोझै ओमान र सिङ्गापुरलाई दोस्रो चरणको छनौटको लागि स्थान दिएको छ। अब एसिया छनौटमा नेपालसँगै UAE, Malaysia, Kuwait, Singapore र ओमानका युवा टोलीहरूले प्रतिस्पर्धा गर्नेछन् र त्यसैगरी अमेरिका क्वालिफायरमा अर्जेन्टिना, बर्मुडा, क्यानाडा, USA बीच प्रतिस्पर्धा हुनेछ। EAP क्वालिफायरमा Indonesia, Japan, Papua New Guinea र भानुआटु बीच प्रतिस्पर्धा हुनेछ। अफ्रिका क्वालिफायरमा नामिबिया, नाइजेरिया, युगान्डा र अफ्रिका डिभिजन 2 क्वालिफायरको विजेता र उपविजेता टिम गरी जम्मा 6वटा राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ। र त्यसैगरी युरोप क्वालिफायरमा Denmark, Jersey, Netherland, Scotland, Ireland बीच प्रतिस्पर्धा हुनेछ। जम्मा 5वटा क्षेत्रको आफ्नो क्षेत्रबाट विजेता हुने राष्ट्रहरूले सन् 2022 को अन्डर 19 विश्वकपमा सहभागी हुने मौका पाउनेछन्। अब कुरा गरौँ अन्डर 19 विश्वकप खेल्नको लागि नेपाली युवा टोलीले कुन कुन राष्ट्रसँग प्रतिस्पर्धा गर्नुपर्नेछ त्यसको बारेमा। एसिया क्वालिफायरमा नेपाल, मलेसिया, UAE, Kuwait, Singapore र ओमान रहेका छन्। यी राष्ट्रहरू एक टेबलमा रहनेछ र एक आपस विरुद्ध एक एकवटा म्याच खेल्नेछन्, यानि कि हरेक राष्ट्रले 5वटा खेल खेल्नेछ र अन्त्यमा पोइन्ट टेबलको शीर्ष नम्बरमा आउने एउटा टिमले सन् 2022 मा हुने अन्डर 19 विश्वकपमा भाग लिने मौका पाउनेछ। एसिया क्वालिफायर सेप्टेम्बर महिनामा UAE मा हुने बताइएको छ, तर अहिलेसम्म आइसिसीले आधिकारिक रूपमा खेल तालिकालाई सार्वजनिक गरेको छैन। अब चाँडै नै खेल तालिकालाई सार्वजनिक गर्ने आइसिसीले जनाएको छ। नेपाली युवा टोलीले सन् 2000, 2002, 2004, 2006, 2008, 2012 र 2016 मा अन्डर 19 विश्वकप खेलिसकेका छन्। आशा छ अब नेपाली युवा टोलीले एसिया क्वालिफायरमा राम्रो प्रदर्शन गरी सन् 2022 मा हुने अन्डर 19 विश्वकपमा भाग लिनेछ। सो आजको भिडियोमा यति मात्रै। हामी अर्को भिडियोमा नेपाली क्रिकेट सम्बन्धित केही रोमाञ्चक अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि गुड बाई, टेक केयर।